कसरी भनौँ नभनौँ, कसरी नभनौँ, पोख्दा पनि अप्ठ्यारो, बोक्दा पनि अप्ठ्यारो, पोख्नु भएको छैन, बोक्नु भएको छैन। समस्या कहाँ हो थाहा छ, भन्नु पनि भएको छैन। म तपाईँलाई अलिकति राख्छु, जनप्रतिनिधिहरू बिचको अन्तर्विरोध किन पैदा हुँदैछ, यहाँका प्रशासनिक गतिविधिहरूमा किन समस्याहरू आइरहेछ, किन आइरहेछ, के कारणले गर्दा आइरहेछ? लागेको लागेको छ मेयर साहब र वडाध्यक्षहरू लागेको लागेको छ, प्रक्रियामा छिर्ने बेलामा लफडा हुन्छ। त्यो लफडा मलाई चाहिँ मेरो चाहिँ अहिलेसम्मको आजसम्मको 3-4 महिनाको निष्कर्ष के हो भन्दाखेरि जनप्रतिनिधिको कारणले गर्दाखेरि यो लफडा भइरहेछ। म यति आज यो चाहिँ कार्यपालिका बैठकमा गम्भीरताका साथ विषयवस्तु राख्न चाहन्छु। समस्या आयो भने छलफल गर्छु र त्यसको निष्कर्ष निकाल्छु। मैले मेयर साहबलाई आरोप लगाउन चाहदिनँ, वडा अध्यक्षलाई आरोप लगाउन चाहन्न। अब चाहिँ म अस्ति संवादहीनता 3 महिना 3 महिना हाम्रो चाहिँ मेयर वडाध्यक्षको संवादहीनता 3 महिना भयो। त्यसको एक्सर्साइज हामीले कसरी गर्यौँ? कन्जस्टेडको भूमिका निर्वाह गर्ने, जोड्ने भूमिका निर्वाह गर्नेले पर्दा लगाइदियो भने के हुन्छ भन्दा झगडा हुन्छ। मैले त्यही भनौँ। त्यसले गर्दाखेरि अहिले हामी के गर्दैछौँ भन्दाखेरि प्रक्रियामा छौँ, प्रक्रियामा छौँ। मैले मेयर साहबसँग आजभन्दा 7 दिन अगाडि मैले चाहिँ कति 7 उहाँको माथि उहाँ हाम्रो भन्नुपर्छ श्रम पार्क कुम्भकर्ण के अरे कञ्चनजङ्घा संस्कृति पार्कमै गएर बिहान मेयर साहबसँग जङ्गलमै बसेर दुईजनाले यसो हेरार गरेर मेयर साहब अब प्रक्रिया सुरुवात गर्नुपर्ने भयो, हामीले 15 गते घोषणा गऱ्यौँ, अलिकति ढिलो भयो, अब सुरु गरौँ भनेर उहाँलाई मैले भने हुन्छ उमेरज्यू सुरु गर्नु भन्नुभयो। गरेँ नि मैले त, गर्न त भएन केही, भएन केही। हिजो बेलुकी पनि हतार पतार गरेर छलफल गर्ने वातावरण गरियो, भएन केही। दोष कसको? मेरो। मैले नाम तोक्नुपर्छ, मैले भन्नुपर्छ? अनि वडा अध्यक्ष र मेयरको झगडा हुने, अनि उपमेयर अब ताप गराउने मेयरको लफडा हुनुपर्ने स्थिति के कारणले पैदा हुँदैछ? कुन भूत छ भित्रीपट्टि? मुटु कलेजो खाँदै गरेर यसो देखाउन नबेग्लै छ, हामीसँग छ भने भन्नुपर्छ। भनौँ साथीहरू, यहाँ खुला भनौँ न, किन तपाईँ अध्यक्षज्यू सुन्नु न, तपाईँ
नामै तोक्नु नि त हौ, नामै तोक्नु, नामै तोकिदिने
होइन अहिले सुन्नु अध्यक्षज्यू, सुन्नु न, तपाईँहरू झन् त्यसले गर्दाखेरि अहिले अध्यक्षज्यू मैले तपाईँलाई आग्रह गरेँ, त्यसैले गर्दाखेरि आज हामी जाँदैछौँ।
चिन्नु न मान्छे।
म यो स्थिति तपाईँले उठाएको प्रश्नहरू जायज छन्, तपाईँले उठाएको प्रश्नहरू जायज छन् नि, किन नआउनु? प्रक्रियामा जानुपर्छ, छलफल गर्नुपर्छ, हाम्रा मतहरू हुन्छन्, विभागीय हिसाबले हल हुँदै आउनुपर्छ, यो कुरा जायज हो। तर त्यसलाई प्रक्रियामा जोड्नुपर्ने होला नि त। त्यसले गर्दाखेरि म फेरि पनि कार्यपालिका सदस्यज्यूहरूलाई अब मेयरज्यूले पनि भन्नुहोला, मेरो तर्फबाट हाम्रो भन्दिनँ, अहिले मेरो तर्फबाट उहाँले पनि भन्नुहोला केही कुराहरू। तपाईँलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि यस्ता चिजहरू हामी जब प्रक्रिया ब्रेक गर्न थाल्छौँ, छलफल र अन्तर्क्रियाको कुराहरू जब ब्रेक गर्न थाल्छौँ, जब त्यहाँ पर्दा लाग्न थाल्छ, जब त्यहाँ घुन लाग्न थाल्छ, हाम्रा चाहिँ गतिहरूमा अवरुद्ध पैदा हुन्छ, हाम्रा कामहरूमा अवरुद्ध हुन्छ, त्यसले सही निष्कर्ष निकाल्दैन। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हामी जहाँ जहाँ जे जे जिम्मामा छौँ त्यही त्यही जिम्मेदारी पुरा गर्ने लफडा हुँदैन र मान्छेलाई उत्तेजित बनाउनु पनि हुँदैन। मैले अहिले 14 गते इलेक्सन पर्छ हजुर भने मैले म एकछिन रिसाउनु भयो कहाँ म बोलाउन पर्ने बोलाउन बोल्न पाउनुहुन्छ, म अलिकति कुरा राख्नु बोल्नु बस्नु भने कुरा त्यसलाई त्यो पायो कुरा गर्न है।
त्यसलाई रिसाएको भन्नु रिसाएको भन्नु तपाईँले अब त्यो
तर यो ग्यापमा फेरि होइन एउटाले चाहिँ एउटाले यहाँ यही अलिकति राख्नु, यही अलिकति राख्नु, सुन्नु न, अलिकति राख्नु,
होइन, तपाईँले सुन्नु न, आरोप लाउनुहुन्छ रिसाएको भन्दै हुन्छ। म रिसाएकै छैन,
सुन्नु न,
तपाईँ रिसाएको आरोप लाउँदै हुन्छ नि त।
सकारात्मक ढङ्गले बुझ्नु एकछिन म अलिकति भन्छु।
होइन, मैले पनि त्यही त, तपाईँ सकारात्मक ढङ्गबाट कुरा गर्नु नि त उपमहानगरज्यू, होइन?
यही कुरामा मैले यही कुरामा सुन्नु न, यही कुरामा कृष्णजीलाई अहिले यहाँ हाम्रो चाहिँ मान्छेले होइन उहाँले बोल्न पाउनुपर्छ भन्ने उफ्रेको भए बेग्लै होइन होइन उहाँ एकछिनमा बोल्नु न भनेपछि मेहनत त भयो नि त।
रिसाएको भन्नुहुन्छ होइन?
तर यहाँ पर्दा ए बोल्नु पाउनुपर्छ भन्ने उफ्रेको भए त्यहाँ त लफडा हुन्थ्यो नि त। अहिले तपाईँले मतलब रिसाए पनि खुसाए पनि कुरा राख्नु त खोज्नु भएको थियो नि त तपाईँले। त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ अलिकति हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ होइन। र फेरि पनि म भन्छु, हामी यो अहिले बजेट निर्माण प्रक्रियामा हामीले जे जे प्रस्ताव गरेर खोजिएको छ यसमा पर्याप्त छलफल भयो कि भएन? सम्बन्धित विभागहरूबाट, सम्बन्धित शाखाहरूबाट पर्याप्त छलफल भएर आयो कि आएन? यहाँ राख्नुभयो नि त, बुढा सेवा गोल्डको कुरा आयो होइन, रकमान्तरका कुराहरू आए होइन, अरू थप कुराहरू आए। त्यो यो कुराहरूलाई हामीले म्यानेज गरेर लैजानुपर्छ। म फेरि पनि भन्छु, बृहत छलफल गरौँ, बृहत अन्तर्क्रिया गरौँ। हाम्रो नगरको स्वार्थ छ होइन, त्यहाँ धरने जनताको स्वार्थ छ।
तलदेखि हुँदै आएको डिस्कस हुँदैन त, तलदेखि गएको माथि आएपछि भइहाल्छ नि।
मेयर साहबको निजी स्वार्थ पनि होइन, उपमेयरको निजी स्वार्थ पनि होइन, वडा अध्यक्षको निजी स्वार्थ पनि होइन नि। तर पर्दा लगाइदिएपछि अनि बिचरा हैरान हुन्छ।
कमसेकम विषयगत समितिहरूसँग छलफल हुँदैन।
यो काम गर्नु हुँदैन। र अन्तिममा फेरि भन्छु, अब हाम्रो मान्य सदस्यज्यूहरूले राख्नुभएको विषयवस्तु छ, छलफल पर्याप्त भएन भन्दा भएन, यो कुरो सत्य हो, म चाहिँ स्वीकार।
मेयरले राख्नु मिल्दैन नि त। समितिगत बैठक बसेको भनेर उपमेयरले माने।
प्रयत्न गरेको होइन भन्दा प्रयत्न भएको हो, तर कहाँ भएन भन्ने कुरा आफ्नो ठाउँमा छ, भनिदिनु भयो भने यति बुझ्नु न तपाईँहरू। र यसो तरिकाले चाहिँ अब अलिकति बुझ्नु चाहिँ हाम्रो चाहिँ अरूजीको चाहिँ समिति छ, सिर्जनाजीको समिति छ, उहाँले पनि राख्नुभयो हिजो राख्नुहुन्थ्यो उहाँले चाहिँ हिजो उहाँको पनि एउटा समितिको संयोजक हुनुहुन्छ अर्को।
तिनचोटि राखियो सर।
त्यसले गर्दाखेरि बिचरा नहुनु होला, बिचरा होइन, जे हो तपाईँहरूले थाहा पाउनुपर्छ यस्ता कुराहरू, यो कुरो थाहा पाउनुपर्छ।
हिजो होइन, तिनचोटि। तलदेखि छलफल हुँदै आएको भए त भइहाल्थ्यो नि।
भोलि चाहिँ अहिले होइन यति चाहिँ
छलफल
यस्तो कुरा चाहिँ बैठकमा नगर्दा
यति कुरा म राख्न चाहन्छु। त्यसले गर्दाखेरि म अहिले यो होइन, यो बजेट निर्माणको सवालमा भूमिका पुगेन भन्ने प्रश्न उठेपछि, प्रक्रिया पुगेन भन्ने
कार्यपालिका मैले केही सुनेन क्या।
विषयगत समितिहरूसँग छलफल भएर आएको भए त सकिरहेको थियो नि।
विषयवस्तु उठेपछि मैले विषयवस्तु बताएर आएको हेर्नुहोस्। तपाईँले अहिले अन्यथा विचार नभनिदिनु, यति मलाई आग्रह गर्न चाहन्छु। फेरि पनि विचार भन्नुहुन्छ भने ठिकै छ, होइन, म यसमा विमति भएन, तर प्रक्रिया पुगेन भन्ने प्रश्न उठाएपछि प्रक्रिया किन पुगेन होला भन्ने कुरा मैले प्रश्न पार्न त कि यो प्रश्नबाट विचार हुन्छ र?
त्यो त।
मैले भने नि होइन, बजेट समितिको बैठक बसेन, बस्न सकिएन भन्दा विचार हुन्छ होला र? विषयगत समितिबाट।
चाहिँ नागरिकताविहीन हुँदैन, यो अन्तर्राष्ट्रिय मान्यता हो। अहिलेको यो फैसलाले के छ भन्दा रबि लामिछाने चाहिँ नेपाली नागरिक हो होइनन्, यो बिचको अवधि के हुन् भन्ने पनि एउटा गम्भीर त्यो प्रश्न उठाइदिएको छ। भोलि कयौँ लाखौँ लाखौँ नेपाली चाहिँ
यो यही फैसला लिएर हामी नागरिक समक्ष जान्छौँ के नागरिकको अदालतमा यो विषय अब बहस हुन्छ।
लाखौँ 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 नेपाली जनता चाहिँ विदेश छन्। अब तिनीहरूले यहाँ समाप्ति गरेर गएको पनि हुँदैन, पुनः प्राप्ति आएर गरे पनि हुँदैन। अब उनीहरूलाई पनि अप्ठ्यारो पर्ने स्थिति छ यो फैसलाले। त्यसकारण चाहिँ अब यो संवैधानिक इजलासको फैसला यो अन्तिम हुन्छ, यसलाई मान्नुको विकल्प कसैलाई पनि छैन, त्यो रविजीलाई पनि छैन। हामीले पनि यसलाई फैसलाको तहमा सम्मान गर्छौँ, तर एउटा कानुनको संविधानको व्याख्याको हिसाबमा चाहिँ संविधान त कुनै पनि व्यक्ति चाहिँ नागरिकताविहीन हुँदैन र स्टेटलेस हुँदैन भन्ने अवधारणालाई चाहिँ यो आजको फैसलाले चाहिँ अलिकति अनदेखा गरे जस्तो देखिया छ होइन। त्यसकारण अब यो पूर्ण फैसलाको पाठ आउँदा अझ धेरै बेहोरा जानकारी होला। तर अब आज अदालतले चाहिँ अब रविजीको पक्षमा जुन फैसला नगरिसकेपछि उहाँको अब कुनै पद रहने भएन। अब फेरि नागरिकता लिएर उहाँले सबै पुनः प्राप्ति गर्नुपर्ने मात्र कुरा आउने भयो पदहरू पनि होइन। त्यसकारण यसले चाहिँ आम जनतामा पनि अब बाहिर बसेर आएपछि पुनः प्राप्ति गरेन भने फेरि विवाद परिरहने देखियो होइन। अब यसलाई चाहिँ
यो प्रतिशोधपूर्ण हो जस्तो लाग्दैन तपाईँहरूलाई?
अब यस्तो हेर्नुहोस्, अब अदालतले गरे फैसलालाई प्रतिशोधपूर्ण भन्न सकिएन, तर अब व्याख्याको क्रममा दुवैतर्फ व्याख्या गर्ने गुन्जाइस थियो। हेर्नुहोस्, त्यो संविधानले पनि नागरिकताविहीनको कल्पना नगर्ने कुराले एउटा रवि
चुनाव जितेर गृहमन्त्री भइसकेपछि छानबिन हुनुपर्ने, यो खालको विवाद उठाउनु पर्ने, नयाँ शक्ति उदाउँदाखेरि त्यसलाई तल झार्नुपर्ने, यो रणनीति जस्तो लाग्दैन?
यो एउटा देखिन्छ कि राज्यका हरेक अङ्गले पहिला चाहिँ एउटा लापरवाही गरेर एउटा नयाँ शक्तिको रूपमा अथवा जनताको चाहना रूपमा आएको व्यक्तिलाई एउटा एउटा इस्यु निकालेर पछार्ने अथवा अगाडि बढ्न नदिने अवस्था चाहिँ देखियो। यसले चाहिँ एउटा गम्भीर संशय चाहिँ पैदा गर्छ।
निर्वाचन आयोग तानिन्छ कि तानिँदैन यसमा? निर्वाचन आयोगले जितुन्जेल के हेरेर बसेको थियो?
अब हेर्नुहोस्, हो यसले गम्भीर राज्यका सम्पूर्ण अङ्गमाथि प्रश्न उठ्छ। हेर्नुहोस्, जनताले अब भोलि अदालतको फैसलामाथि पनि क्वेसन उठायो भने हामीले यसमा चाहिँ जवाब दिनुपर्ने हुन्छ। यो फैसला चाहिँ एउटा गम्भीर राष्ट्रिय महत्त्वपूर्णको विषय किन छ भन्दा एउटा कुनै पनि व्यक्ति चाहिँ नेपालको नागरिक चाहिँ अमेरिकन नागरिक त्यागिसके पनि त्यो रहँदैन भने भोलि कुनै पनि बाहिर बसेर आउने लाखौँ व्यक्तिहरू चाहिँ भोलि देशका नागरिक नरहने अवस्था सिर्जना भएको छ। यसले चाहिँ
यसले अप्ठ्यारो सिर्जना गरेको छ, स्थिति अप्ठ्यारो छ। अब के छ भने चाहिँ रबि लामिछानेजी वास्तवमा देशमा बस्दा बस्दै पनि स्टेटलेस हुनुभएको छ, राज्यविहीन हुनुभएको छ। उहाँको राज्य कुन हो, देश कुन हो चाहिँ यो फैसलाले देखाएको छैन। यो फैसलाले त्यो देखाएको भए यो फैसलाको औचित्य रहन्थ्यो। जब यो फैसलाले यो रबि लामिछाने चाहिँ यो देशको नागरिक हो भनेर भनेको अवस्था छैन भने यो फैसलामा ठुलो एउटा चाहिँ त्रुटि रहेको छ र यो फैसला अपूर्ण फैसला, यो फैसला अपूर्ण, पूर्वाग्रही छ, अपूर्ण छ।
फैसला पुरै पूर्वाग्रही देखिन्छ, यो फैसला पुरै पूर्वाग्रही देखिन्छ।
रबि लामिछाने जिन्दाबाद, रबि लामिछाने जिन्दाबाद।